गौशाला 26 सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। गौशाला 26 सार्वजनिक गर।
अब मैले बोलेका कुरा एकदम फ्याक्ट बोलिरहेको छु, रुद्राक्षको माला लाएको छु, म झुटो बोल्दिनँ। सन्दीप लामिछानेलाई अन्याय भएको छ, विश्वकपमा खेल्न पाउनुपर्छ, सन्दीप राष्ट्रको गहना हो। आज सन्दीपलाई अन्याय पर्दाखेरि कोही बोल्दैन भने मलाई दुःख चाहिँ के कुरामा लागेको छ भन्दा एउटा क्यान नबोल्दा चाहिँ साह्रै दुःख लागेको छ कि। Can cricket association हो नि त, होइन र?
पारसले त हाम्रो बियोन्ड our भनेर भनिसक्नु भएको छ, हामीभन्दा बाहिरको कुरा हो यो भनेर भन्नुहोस्।
बियोन्ड our भनेर भएन नि त, होइन? बोल्नु पर्यो, लाग्नु पर्यो नि त। पारस दाईमाथि धेरै गुनासो छैन, होइन? अस्ति पनि मैले धेरै कुरा भनिसकेँ पारस दाई
तपाईँले त तथ्यहीन कुरा गर्दै हिँड्नुभयो सामाजिक सञ्जालमा चाहिँ भनेर उहाँले तपाईँलाई सटार हानेर स्ट्याटस लेख्नु भएको छ पारसले।
अनि मलाई नै भने जस्तो मलाई लाग्दैन, तर मलाई दुःख चाहिँ लागेको छ है त पारस दाई है। अब सम्पूर्ण क्यानको टिमप्रति सन्दीप लामिछानेको लागि आवाज उठाइदिनु भएको छैन अहिलेसम्म है। अझै पनि उहाँलाई कुरा गर्दा पनि यो हाम्रो होइन अदालतै चोर छ हाम्रो देशमा, होइन? साँच्चीकै भन्नुपर्दाखेरि होइन, यही सर्वोच्च अदालत चाहिँ म त आफै अन्यायमा परिसकेको मान्छे हो, होइन? नेपाल सरकारले 7000 जना डक्टरमा 22 नम्बर नाम निकाल मलाई अयोग्य बनाइदिएको, मलाई त मेरो गुनासो छैन। फेरि अर्को कुरा जेलको खोर कुरा गर्नुभयो होइन, हामीलाई हाम्रो भनेको चाहिँ हामी अब हामी एक हप्तासम्म हामी एक ठाउँमा बसेर लगभग हामी एक ठाउँमा पालमै सुतेको एक हप्तासम्म भनेपछि हामीलाई जेलको कालो कोठरी हुँदैन कि, जेल त हामीलाई स्वर्ग हुन्छ साँच्चीकै भन्नुपर्दाखेरि, होइन?
यही चालले हो भने त थुन्छ तपाईँलाई।
अब अर्को कुरा भनेको चाहिँ हामी ज्यान दिएर हिँडेको मान्छे यो देशका लागि, यो देश बनोस् भनेर, यो देश बचोस् भनेर हामी ज्यान दिए पनि म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सोचेर यो देशको हरेक कुनामा बरु मलाई केही नपाम म स्वास्थ्य दिन्छु, म गाउँ गाउँमा गएर शिक्षा दिन्छु, म गाउँ गाउँमा गएर सङ्कलन केन्द्र खोल्छु, नेपालको कृषिमा उन्नति गराउँछु, नेपालको हरेकजनालाई पैसा नभइकन मर्न नपर्ने बनाउँछु भनेर भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्दै देशभरि हिँडेको हाम्रो टोली हो।
युवा सरकार हुनुभन्दा पहिल्यै चाहिँ नेपाल सरकारले थुन्छ जस्तो छ तपाईँलाई?
अब होइन, म थुन्नमा म मर्न नि डर होइन के, यति म मरिहालेँ भने पनि यो विचार मर्दैन के। म अहिले हजुरहरूसँग किन चिच्चा छु, किन कराएको छु भन्दाखेरि चाहिँ यो देश बन्छ, यो देश बन्न सम्भव छ। हरेक थोपा पानीमा अमृत छ, हरेक माटोमा देवी देवता हुनुहुन्छ, हरेक ढुङ्गामा शालिग्राम छ, अन्नपूर्ण देवी दुर्गा माताको देश हो। अब हामी आज देशव्यापी रूपमा आन्दोलनका लागि आह्वान गर्न चाहन्छौँ। यो एउटा आह्वान हो, सबैले सुनिदिनु होला। यो हामी युवाहरूले अन्तिम मौका छ देश बचाउने, अन्तिम मौका छ देश बनाउने। हामीभन्दा पछिल्लो पुस्तालाई थाहा पनि छैन। सन्दीप भाइको लागि हामीले देशैभरिबाट 77वटा जिल्ला 753वटा पालिकामा हामी सबैलाई एकबद्धता साथ र सहयोगको लागि अनुरोध गर्न चाहन्छौँ। आज सन्दीपलाई पहिला पर्दा तपाईँले बोल्नु भएन, आज अरूलाई पर्दा तपाईँले बोल्नु भएन नि भोलि तपाईँलाई पर्दा पनि कोही बोल्ने छैन। यति सन्दीपलाई बोल्दा बोल्दै कसैलाई गाह्रो पर्यो, कसैलाई थुन्यो, कसैलाई केही भयो भने हामी सम्पूर्ण जिम्मेवारी लिन तयार छौँ। हजुरहरू तयार रहनुहोस्, मर्न पनि तयार रहनुहोस्, मार्न पनि तयार रहनुहोस् र हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। सन्दीप भाइको लागि, यो देशका लागि भोलिदेखि यहाँ रिले अनसन सुरु हुनेछ। आमरण अनसन चलिरहेको छ हाम्रो देशैभरि र पर्सि र निकर्सी 2 दिन हामीले वृहत जनआन्दोलन गर्नेछौँ र पर्सि 1 गते बिहान 8 बजे देशैभरिबाट सबै नेपाली युवाहरूलाई, सबै खेलप्रेमी नागरिकहरूलाई, सम्पूर्ण खेलकुद समाज, सम्पूर्ण भनौँ न यो प्रतिष्ठान, सम्पूर्ण सबैलाई चाहिँ मदन भण्डारीदेखि लिएर खेलकुद प्रतिष्ठानदेखि लिएर हाम्रा सम्पूर्ण खेलकुद प्रतिष्ठान, CAN, karate association, football association, दुनियाँभरि सबै एसोसिएसनहरूलाई चैत के अरे जेठको 1 गते बिहान 8 बजे माइतीघर आइदिनु होला र यहाँबाट हामी वृहत रूपमा आन्दोलन गरेर उच्च अदालत अगाडिसम्म धरना दिन जानेछौँ। यदि 1 गते पनि सरकारले न्याय दिएन भने 2 गतेदेखि हाम्रो चक्काजामदेखि लिएर उथल पुथल अस्तव्यस्त बनाउँछौँ र यसका लागि हामी जनतासँग माफ माग्न चाहन्छौँ। यो चोर नेता, चोर कर्मचारी, चोर न्यायाधीश तिनवटा मुख्य मुख्य फेरि सबै चोर छैनन्, राम्रा नेता पनि छन्, राम्रा कर्मचारी पनि छन्, राम्रा न्यायाधीश पनि छन्।
तपाईँले खेलकुद मन्त्रीलाई म्यासेज गरे, सम्पर्क गरे भन्नुभयो होइन, पारसलाई सम्पर्क गरे भन्नुभयो होइन, अनि रवि लामिछाने दाईलाई पनि सम्पर्क गरे माननीय गृहमन्त्रीलाई भन्नुभयो। रेस्पोन्स आयो, कल ब्याक आयो, मेसेज रिप्लाई आयो कि आएन?
पहिला पहिला आइहाल्थ्यो होइन, पहिला पहिला चाहिँ अब होइन झ्यापझ्याप आइहाल्थ्यो, फरक पर्थेन कहिले पनि। त्यस माया पाएको मान्छे हो म आजसम्म यति
पद पाइसकेपछि, पदमा गइसकेपछि आएन,
अहिले चाहिँ छोड्यो आउन, अहिले चाहिँ पुरै।
झ्याप्पै आउनु छोड्यो अहिले चाहिँ।
अहिले अझ मलाई सबभन्दा दुःख अब मैले भन्नु कि नभन्नु जस्तो लागेको छ होइन।
भन्नै पर्यो, भन्नुहोस्, जनतालाई थाहा पाउनु पर्ने छ, जनता जाग्न पर्यो नि त, अनि को कस्तो भनेर।
मलाई चाहिँ अब मैले चाहिँ खास भन्नुपर्दाखेरि पशुपतिमा फ्री हस्टेल बनाउँदाखेरि के होइन, रवि दाईदेखि लिएर सबैलाई बोलाएको थिएँ कि धेरैचोटि अनुरोध गरेँ। अनि मलाई चाहिँ दिपक बोहराले एउटा डायलग दिनुभयो कि भाइ अब धेरै फोन गऱ्यो भने ब्लक गरिदिन्छु भन्नुभयो। मैले त्यो दिनदेखि फोनै गरेको छैन कि कसम गफाने होइन।
मैले जस्ट के भनेको थिएँ भन्दाखेरि चाहिँ यो हस्पिटल हामी सबैले बनाएको हस्पिटल हो नि त, गरिब दुखीलाई बनाएको हस्पिटल हो नि त, तपाईँहरू सरकारमा हुनुहुन्छ नि त, सरकारबाट बजेट छुट्याउँछु सातवटै प्रदेशमा गरिदिन्छु भन्नुभयो त हामीलाई के आपत्ति थियो र? थिएन नि त।
ए भने पछाडि तपाईँले पशुपतिमा होइन
हो, त्यसपछि मैले रवि दाईलाई फोन गर्न छोडेँ होइन।
आराध्य देव महादेव भगवान पशुपतिनाथको मन्दिरमा तपाईँले हस्पिटल खोल्छु भन्दा तपाईँ ब्लक खाने डायलग पाउनुभयो।
मैले ब्लक खाने भाइ अब फोन नगर भन्ने त्यस्तो खालको डायलग पाइसकेपछि मैले त्यो दिनदेखि फोनै गर्न छोडेँ। यहाँ पनि धेरैले फोन गर भन्नुहुन्छ, म गर्दिनँ।
अब सन्दीप लामिछाने साँच्चीकै निर्दोष हुन् भनेर तपाईँले तथ्य चाहिँ पत्ता लगाएर यसरी आन्दोलनमा जुटिरहनु भएको छ भने तपाईँले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नीको उपचारको लागि जब उहाँ बिरामी हुनुहुन्छ साइकेट्रिक रूपमा तपाईँ उपचारको लागि उहाँको घरमा जानुहुन्छ, उहाँसँग तपाईँको आफ्नै सम्बन्ध पनि छ, उहाँसँग गएर भेटेर तपाईँले केही कुराकानी राख्नुभयो, सम्पर्क गर्नुभयो अथवा सडकमा मात्र तपाईँ तातिरहनु भएको छ?
हामी त्यहाँ कुरा पुऱ्याएको छ है त। त्यहाँको चाहिँ अहिले प्रेस सल्लाहकार दाईहरू हुनुहुन्छ त्यहाँ प्रचण्डसँग पहिल्यैदेखि हामी होइन बालुवाटारमा हामीलाई केही गाह्रो छैन। जे भने पनि मैले के बुझाएको छु भन्दाखेरि अहिलेका नेतामा जति अहङ्कार छ नि त, जति भेट्न गाह्रो छ, जति गाह्रो छ नि त, त्यति गाह्रो पुरानो नेतामा थिएन है त। साँच्ची भन्नुपर्दाखेरि क्या मैले फिल गरेको क्या होइन त्यो कुराहरूमा होइन। अहिले जुन नयाँ नयाँ नेताहरू जति आफूलाई आफैलाई एकदम महाराजा भन्दा पनि ठुलो सोचे जस्तो म कतिकाहीँ फिल गर्छु क्या, हामीलाई त केही चाहिएकै छैन खास भन्नुपर्दाखेरि। त्यही भएर चाहिँ मैले प्रचण्डलाई भनेको छु, यदि प्रचण्डले गर्दाखेरि चाहिँ मलाई अहिलेसम्म त्यति धेरै उ गरेको छैनन् जस्तो नि लाग्छ क्या अलिकति मलाई थोरै।
मार्केट मान्छे त बार्गेनिङ गर्छन्, तपाईँ पनि धर्म।
व्यक्तिलाई परेको अप्ठ्यारो होइन, यो सिङ्गो जगतलाई परेको अप्ठ्यारो हो। र सन्दीप लामिछानेलाई अन्याय परिरहेको छ, राज्यले एउटा न्यायिक निकायले सुनिरहेको छैन, सुन्न चाहिरहेको छैन, आज ढिलासुस्ती गरिरहेको छ र त्यो ढिलासुस्ती गरेको एउटा खबरदारको लागि आम समर्थकहरू तयार छन्, एउटा उत्रिसकेका छन् भन्ने एउटा म्यासेजको लागि हामी एउटा आन्दोलन गरिरहेका छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। र यतिले मात्र भएन भने हामी एउटा अनसनको पनि तयारी गर्दैछौँ। र हजुर हो, भोलिदेखि रिले अनसनै हो।
भोलिदेखि अनसन बस्दै हुनुहुन्छ होइन माइतीघर मण्डलामा सन्दीप लामिछानेका समर्थकहरू सबै।
एकदमै आज काठमाडौँमा मात्र होइन, देश बाहिर पनि एउटा आउट अफ भ्याली पनि एउटा सन्दीप लामिछानेको आन्दोलनहरू विभिन्न जिल्लाहरूमा चर्किँदै गएको छ, सम्पूर्ण समर्थकहरूले गरिरहनु भएको छ। र आज काठमाडौँमा मात्र सीमित नभएर भ्याली बाहिर पनि सुरु भइसकेको छ। त्यतिले मात्र पुगेन भने हामी एउटा काठमाडौँमा चाहिँ एउटा अनसनै बस्ने एउटा कलङ्कीमा जुन बसिरहनु भएको छ सबै मागहरू लिएर, त्यो मात्र नभएर सन्दीप लामिछानेको न्यायका निम्ति चाहिँ हामी बस्नका लागि तयार छौँ।
जस्तो अब यो न्यायालयसँग जोडिएको विषय होइन, न्यायालयले कहिले टुङ्ग्याउँछ यो थाहा छैन, तपाईँहरू अनसन चाहिँ कहिलेसम्म बस्नुहुन्छ?
छैन, यो जबसम्म टुङ्गिँदैन तबसम्म हामी अनसन बस्नका लागि तयार छौँ। सन्दीप लामिछानेको न्यायका निम्ति हामी तयार छौँ, एउटा देशको लागि लड्नका लागि तयार छौँ। सन्दीप लामिछाने एउटा देशको एउटा नागरिक मात्र होइन, देशको एउटा पहिचान हो र नेपाली क्रिकेट टिमको एउटा सदस्य मात्र होइन, नेपाली क्रिकेट टिमको एउटा मेरुदण्ड हो। त्यो खेलाडीलाई फसाइँदाखेरि, अन्याय हुँदै गर्दाखेरि, आज राजनीतिक दलका कार्यकर्ताहरू फस्दै गर्दाखेरि उहाँहरूलाई चाँडै न्याय हुने, उहाँहरूको फैसला छिटो हुने, तर एउटा राष्ट्रको सपुत फैसला हुँदै गर्दाखेरि किन यो न्यायालय सुतिरहेको छ, किन आज 1.5-2 वर्षसम्म एउटा हेर्न नभ्याइनेमा राखिरहेको छ, हेर्न फाइल खोल्न आनातानी गरिरहेको छ, लरबराइरहेको छ, यो पनि एउटा प्रश्न हो। र त्यो न्यायिक निकायको एउटा सम्बोधन गर्नका लागि उहाँहरूको आवाज, उहाँहरूसम्म एउटा जनताको आवाज पुर्याउनको लागि पनि यो गर्न जरुरी छ। अब हामी एउटा न्यायको भनौँ न एउटा विश्वास गरेर पर्खेको हो, बार बार पर्खेको हो, हामी एउटा न्यायको एउटा छिटै फैसला आउँछ, राम्रो फैसला आउँछ भनेर हामी एउटा मौन नै बसिरहेको हो। तर आज धैर्यताको बाँधमा एउटा फुट्न लागिसकेको छ। यो धैर्यताको बाँध फुट्यो भने पक्कै पनि राम्रो हुने छैन। यसको जिम्मेवारी न्यायिक निकायले लिनुपर्नेछ, यसको जिम्मेवारी नेपाल सरकारले, एउटा गृह प्रशासनले लिनुपर्नेछ। यो पनि एउटा चेतावनी दिन चाहन्छौँ।
जस्तो तपाईँहरू अब उच्च अदालत पाटनमा तालाबन्दी गर्ने भनेर केही समर्थकहरू जानुभयो होइन, त्यहाँ प्रहरीले जान दिएन, अब अदालतमै तालाबन्दी गर्छौँ भन्दै हुनुहुन्छ यति बेला तपाईँ समर्थकहरूको आक्रोशको सीमा यहाँसम्म नागिसक्यो है।
हो, एकदमै यो कतिसम्म सहने एउटा अन्याय व्यक्तिलाई एउटा समयमा न्याय नदिनु पनि अन्याय हो। अदालतले हेर्न नभए नि एउटा न्यायिक निकायले राख्छ, एउटा सम्मानित अदालतले मुद्दाको फैसला गर्न सक्दैन, 2 वर्षसम्म एउटा फैसला गर्नका लागि रोकिदिन्छ भने त्यहाँका न्यायाधीशहरू के का लागि परिचालित हुनुहुन्छ, न्यायिक निकायहरू किन एउटा खडा गरिएको छ, यो पनि त एउटा प्रश्नको विषय हो नि त। एउटा नागरिकलाई, एउटा देशले गरिमा भएको एउटा सपुतलाई नै एउटा 2 वर्षसम्म झुलाइन्छ, उहाँलाई मानसिक टर्चर दिइन्छ भने अन्य सामान्य नागरिकहरूको मुद्दामा कस्तो लापरवाही होला, कतिसम्म हेलचेक्राइ होला, न्यायालयले कतिसम्म अन्याय गरेको होला, न्यायालयप्रतिको नि त, न्यायालयको विश्वासप्रति पनि त एउटा हामीलाई शङ्का उब्जन भयो नि त यो कुराले गर्दाखेरि त।
जस्तो अब जेठ 1 गतेका लागि पेशी तोकिएको छ, मुद्दा किनारा लाग्ने आशा चाहिँ कतिको छ तपाईँहरूलाई?
हो, मुद्दा किनारा आज होइन, आज 1.5 वर्ष पहिला नै लाग्नुपर्ने हो। त्यो विश्वास हामीलाई बारम्बार थियो, न्यायालयप्रति हामीले विश्वास गरिरहेको हो, अझै पनि गर्नेछौँ, अझै पनि एउटा न्यायालयले मुद्दा किनारा लागोस् भन्ने छ र आशा छ यो फैसलाबाट कुनै पनि बहानाबाजीमा सारिँदैन। अन्तिम फैसलासम्म गरेर भए पनि एउटा राति गरे पनि अथवा बेलुका गरे पनि न्यायालयले ढिलो चाँडो त्यो दिन 1 गते कुनै पनि हालतमा चाहिँ फैसला गर्नेछ र सन्दीप लामिछानेलाई क्लिन चिट दिएर ससम्मानपूर्वक हामीले वर्ल्ड कपमा बाजागाजासहित सन्दीप लामिछानेलाई राष्ट्रिय झन्डा ओढाएर खादामाला लगाएर वर्ल्ड कपमा विदाई गर्नका लागि, उहाँलाई विश्वकप यात्रामा एउटा पार्टिसिपेट हुनको लागि, त्यो जोर्नीमा जोड्नका लागि हामी आतुर छौँ।
हस्, thank you.
हस्, thank you so much.
म गृहमन्त्री रवि लामिछानेज्यूलाई अपिल गर्न चाहन्छु कि जुन हिसाबले रवि लामिछाने हजुर आउनुभयो, युवाहरूलाई परिचालन गरेर आउनुभयो, जुन हिसाबले यो युवाहरू यो देशका कर्णधार हुन्, यो देशलाई समृद्धि बनाउने हुन् र यो देशलाई चाहिँ समाजलाई रूपान्तर गर्ने हुन्, संस्कार समाज बनाउने हो र युवाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर हामी सबै युवालाई समेटेर लान्छौँ भनेर जुन एउटा आह्वान गरेर चाहिँ उहाँ गृहमन्त्री पदमा पुग्नुभयो, तर आज यो बिर्सिरहनु भएको छ र आज उहाँले चाहिँ बाख्राको मासुको दोकान लगाएर, के अरे बोकाको मासुको दोकान लगाएर चाहिँ बाख्रा बेच्ने जुन किसिमको एउटा रणनीति गरिरहनु भएको छ, उहाँलाई यो चाहिँ हाम्रो सबै नागरिक दाजुभाइ दिदीबहिनीहरूबाट यो अनुरोध हो कि रवि लामिछानेजीलाई, के अरे सन्दीप लामिछानेजीलाई तुरन्त रिहाई गरियोस्, खेल्न उहाँले पाउनुपर्छ। त्यस पछाडि के छ न्याय प्रणालीमा उहाँले गल्ती गरेकै हो भनेदेखि के हो वास्तविकता उहाँले छुट्याउन न्यायालयले छुट्याउँछ, त्यसलाई हामी न्यायालयको फैसलालाई हामी सर्वोपरि मान्छौँ। तर यथार्थ सन्दीप लामिछानेलाई जुन किसिमले फसाइएको छ, विदेशीको इसारामा चाहिँ जुन दलालहरूले चाहिँ जुन एउटा षड्यन्त्र गरेर फसाइएको छ, एउटा होस्टेलमा बसेकी केटीलाई परिचालन 15 लाख रुपियाँमा परिचालन गरेर चाहिँ सन्दीप लामिछानेलाई अघिल्लो दिनदेखि एक हप्तादेखि ट्र्याक गरेर फलो गरेर चाहिँ फसाइएको छ। त्यस कारणले गर्दाखेरि न्याय प्रणालीले गएर चाहिँ त्यो नाबालिग हो भनेदेखि त्यो स्कुलमा पढेको डिटेल, जन्म दर्तादेखि लिएर सबै न्यायालयले किन खोज्दैन? तिनै आधारले लिएर हामीले चाहिँ जो 11वटा माग गरेका छौँ, जो माग भनेको गृहमन्त्रीज्यूले चाहिँ सुन्न अति आवश्यक छ र हजुरलाई म ती माग, हाम्रा मागहरू के के हुन् भनेर म हजुरहरूलाई सुनाउन चाहन्छु। हाम्रा मागहरू, सन्दीप बचाउ अभियानका मागहरू भनेको न्यायालयको शुद्धिकरणका साथै सक्षम न्यायाधीशहरूको मात्र अदालतमा नियुक्ति गरौँ भनेर एउटा माग हो। दोस्रो माग हो राष्ट्रिय प्रतिभा असल प्रतिभाशाली राष्ट्रिय व्यक्तित्व माथिको नियोजित श्रृङ्खला षड्यन्त्र बन्द गर, स्थलगत सरजमिन प्रमाण साँचीलाई अधिक प्राथमिकता दिई यथार्थ सामाजिक प्रयास प्रदान गर र दण्डहीन शासनको अन्त्य गर, न्याय प्रणालीमा कृत्य प्रमाण र आर्थिक प्रयोजनको शक्तिको यो चलाखे खेल बन्द गर, अड्कलबाजी अनुमान आधारविहीन विवेकहीन न्याय प्रथाको अन्त गर, वादी पक्षलाई सार्वजनिक गर्ने व्यवस्था गर, सन्दीप लामिछानेमाथि गरिएका नियोजित षड्यन्त्र छानबिन गर, नाबालिग छु भनेर झुटा मुद्दा दायर गर्न लगाएर यो मुद्दा स्वतः खारिज गर, स्वतन्त्र न्यायालयको प्राकृतिक सिद्धान्त र अदालतमाथि भएका राजनीतिक भागबण्डाको अन्त गर, सन्दीप लामिछानेमाथि भएको अन्यायको।